नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी।
र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। कोरोनाको संक्रमण बढ्दै जान थालेको भन्दै लापरवाही नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। आज 641 नयाँ संक्रमित, राजधानीमा मात्रै 172 जना। स्वास्थ्यकर्मीहरूको अभावले विराटनगरमा स्वाब परीक्षण बन्द। कोरोना नियन्त्रणका लागि देशका विभिन्न पालिकाहरूद्वारा निषेधाज्ञा जारी। नेकपाको आन्तरिक विवाद समाधान गर्न अध्यक्षद्वयद्वारा गठित कार्यदल सक्षम रहेको उपप्रधानमन्त्री एवं नेकपाका नेता ईश्वर पोखरेलको भनाई। विदेशमा अलपत्र नेपालीको उद्धारका लागि पुनः चार्टर्ड उडान सुरु। भदौ 15 गतेसम्ममा विभिन्न देशबाट नागरिकहरू ल्याइने। र नेपाल ओलम्पिक कमिटिका दुई कर्मचारीमा कोरोना संक्रमण भएको पुष्टि। खेलकुद क्षेत्रमा पनि कोरोना संक्रमितको संख्या बढ्दै। समाचार विस्तारमा। कोरोना संक्रमण बढ्दै जान थालेकाले स्वास्थ्य सुरक्षाका उपायहरू पालनामा गम्भीर भएर ध्यान दिन स्वास्थ्य मन्त्रालयले पुनः आग्रह गरेको छ। संक्रमण बढ्दै गए स्वास्थ्यकर्मीको अभाव हुन सक्ने र त्यसबाट स्वास्थ्य उपचारमा नै समस्या आउन सक्ने चेतावनी पनि मन्त्रालयले दिएको छ। यसैबीच विगत 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। 12,247 जनाको PCR परीक्षण गर्दा 641 जना भाइरसका संक्रमित थपिएका छन्। आज संक्रमण पुष्टि हुनेहरूमध्ये 172 जना काठमाडौँ उपत्यकाका मात्रै रहेका छन्।
पर्सामा एकजना पुरुष र मोरङमा एक महिलाको निधन भएसँगै नेपालमा कोभिड संक्रमणका कारण मृत्यु हुनेको संख्या 104 पुगेको हो। विगत 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणबाट थप 641 जनामा भाइरसको संक्रमण पुष्टि भएको छ। जसमध्ये 172 जना संक्रमित काठमाडौँ उपत्यकामा भेटिएका हुन्। काठमाडौँ उपत्यकामा देखिएको यो संख्या हालसम्मकै सर्वाधिक दैनिक वृद्धि हो।
प्रयोगशाला अनुसार रियल टाइम PCR positive केसहरूको विवरण 218 महिला र 423 पुरुष गरी जम्मा 641 जना। काठमाडौँ उपत्यकामा 172 जना, काठमाडौँमा 126, ललितपुरमा 38 र भक्तपुरमा 8 जना सङ्क्रमित हुनुभएको छ आज।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 134 जना रोगमुक्त भएका छन्। यससँगै भाइरसमुक्त हुनेको संख्या 17,335 पुगेको छ। यस्तै सक्रिय संक्रमितको संख्या 8,726 रहेको छ। पछिल्ला दिनहरूमा संक्रमितको संख्या बढेसँगै जनस्वास्थ्य मापदण्डको पालनामा लापरवाही नगर्न मन्त्रालयले सचेत गराएको छ।
धेरै स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सुरक्षा सेवा दिने क्रममा नै सङ्क्रमित हुनु परेको छ। यसैगरी हाम्रो सेवामा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी नै सङ्क्रमित हुँदै जाने हो भने भोलिका दिनहरू हामीलाई सेवा दिने व्यक्तिहरूको नै सङ्कट हुँदै जान्छ, खाँचो हुँदै जान्छ। त्यसकारण कोरोना विरुद्धको यस लडाइँमा हरेक व्यक्तिले सिपाहीको काम गरौँ। त्यसकारण कोरोनाबाट बच्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्डहरू मेरो लागि हो भन्ने बुझेर व्यवहार गरौँ।
राजधानी काठमाडौँ लगायत मोरङ, पर्सा, रौतहट र महोत्तरीमा संक्रमितको संख्या 500 भन्दा बढी छ। यस्तै प्रदेशगत रूपमा हेर्दा सबभन्दा बढी सक्रिय संक्रमितको संख्या प्रदेश नम्बर 2 मा 3967 रहेको मन्त्रालयले जनाएको छ। राम थापाको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
स्थानीय 2 दर्जन भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण देखिएपछि नुवाकोटमा हिडडुलमा थप कडाई गरिएको छ। विदुर र बेलकोटगढी नगरपालिका सहित 10 गाउँपालिका रहेको नुवाकोटमा संक्रमित बढेपछि जिल्ला प्रशासन कार्यालय नुवाकोटले 10 दिने निषेधाज्ञा जारी गरेको छ। यसअघि विदेश गएकाहरूको परीक्षणमा कोरोना संक्रमण देखिँदै आएकोमा पछिल्ला दिनहरूमा स्थानीयमा समेत संक्रमण देखिन थालेपछि जोखिम बढेको छ। नुवाकोटमा आइतबारसम्म 68 जना कोरोना संक्रमित पुष्टि भएका छन्, जसमध्ये 13 जना महिला रहेका छन्। जिल्लाको पञ्चकन्या गाउँपालिकाले आफ्नो गाउँपालिका क्षेत्रमा प्रवेश गर्ने सर्वसाधारणहरूले अनिवार्य रूपमा PCR परीक्षणको रिपोर्ट देखाउनु पर्ने व्यवस्था लागू गरेको छ। विराटनगर महानगरपालिकामा स्वाब संकलनमा खटिएका एकजना चिकित्सकमा कोरोना संक्रमण पाइएपछि स्वाब संकलन गर्ने कार्य बन्द गरिएको छ। विराटनगर महानगरपालिका क्षेत्रमा दैनिक 200 जना भन्दा बढीको स्वाब संकलन हुँदै आएकोमा अहिले पूर्ण रूपमा बन्द भएको छ। दुईवटा समूहमा स्वास्थ्यकर्मीको टोलीले स्वाब संकलन गर्ने कार्य गर्दै आएका थिए।
एउटा टोलीको चिकित्सकमा नै संक्रमण पाइएपछि स्वाब संकलनमा खटिएका 12 जना स्वास्थ्यकर्मी र महानगरपालिकाको कोभिड शाखामा कार्यरत 15 जना गरी 27 जनाको PCR परीक्षण सुरु गरिएको छ। उनीहरू सबैको रिपोर्ट नआउन्जेल स्वाब संकलन गर्ने कार्य रोकिएको महानगरपालिकाका जनस्वास्थ्य निरीक्षक राजेन्द्र कुइकेलले जानकारी दिनुभयो। उनीहरू सबै होम क्वारेन्टिनमा बसिरहेका छन्।
कोरोना संक्रमण बढेसँगै संक्रमण नियन्त्रण र न्यूनीकरणमा सरकारले थप कडाई गरेको छ। तोकिएको स्वास्थ्य मापदण्ड पालना गरे नगरेको स्थलगत अनुगमन गर्न अहिले उपत्यकासँगै देशभर अनुगमन टोलीलाई सक्रिय तुल्याइएको छ। प्रकोप नियन्त्रण गर्न अवस्था हेरी थप कदमहरू चालिने पनि गृह मन्त्रालयले जनाएको छ।
काठमाडौँ उपत्यकामा कोभिड-19 को उच्च जोखिम बढेसँगै उपत्यकामा थप संक्रमण फैलनबाट रोक्न अनुगमनमा कडाई गरिएको छ। उपत्यकामा तोकिएको सुरक्षा मापदण्ड पालनामा कडाई गर्न अनुगमन टोलीलाई थप सक्रिय पारिएको छ। काठमाडौँमा 5, ललितपुर र भक्तपुरमा 4-4 वटा अनुगमन टोली परिचालन गरी अनुगमन र कारबाहीलाई तीव्र पारिएको गृह मन्त्रालयले जनाएको छ। अहिले उपत्यका प्रवेशसँगै 200 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लामा सवारी पास वितरण बन्द गरिएको छ। कोरोना संक्रमण समुदायमा फैलन नदिन आवश्यक सबै प्रयासहरू भइरहेको र परिस्थिति हेरी थप कदम चालिने पनि गृह मन्त्रालयले जनाएको छ। तोकिएको सुरक्षा मापदण्ड पालनामा हेलचेक्राइ गर्नेहरूमाथि कारबाहीलाई थप कडाई गरिएको पनि गृह मन्त्रालयले जनाएको छ।
मास्क नलगाएर हिँड्ने मान्छेलाई पनि कारवाही गरेको छ हैन। जस्तै एक जिल्लाबाट अर्को जिल्लामा जानुपर्ने सवारी साधनहरू यदि पास नलिएर हिँडेको छ भने पास चाहिँ त्यसलाई तुरन्त फर्काउने हैन। त्यसै गरी कतै चाहिँ निःशुल्क मास्क पनि दिने र मास्क नलगाए बापत चाहिँ 100 जरिवाना गर्ने त्यो पनि गरेको छ। कुनै व्यापारिक कम्प्लेक्स, सपिङ मल हैन, त्यो व्यावसायिक चाहिँ संस्थाहरूले चाहिँ बढी भिडभाड त्यो पसलमा चाहिँ आउने मान्छेहरूको व्यवस्थापन गर्न सकेका छैन, दूरी मेन्टेन गर्न सकेका छैन हैन। त्यस्तो भने पनि त ऊ पनि कारवाहीको दायराभित्र पर्छ।
यसबीच मास्कको प्रयोग नगरी हिँड्ने 4,19,538 जनालाई नियन्त्रणमा लिई सचेत गराएर छाडिएको र त्यसमा 25,000 भन्दा बढीलाई जरिवाना गरिएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यका प्रवेश गर्न खोज्ने 7,635 सवारी साधनलाई प्रवेश बिन्दुमै फर्काइएको छ। बिना अनुमति उपत्यका प्रवेश गर्न खोज्ने 19,438 जनालाई प्रवेश नाकाबाटै फिर्ता पठाइएको पनि गृह मन्त्रालयले जनाएको छ। उपत्यकामा संक्रमितहरूको संख्या बढेसँगै अस्पतालहरू बिरामीले भरिएकोले बिरामीहरूलाई होम क्वारेन्टिनमा राख्नुपर्ने अवस्था सिर्जना भएको पनि गृह मन्त्रालयले जनाएको छ। कोरोना नियन्त्रणमा नागरिक स्वयं सचेत नभई राज्यको तर्फबाट मात्र गरिएको प्रयासबाट संक्रमण नियन्त्रण र न्यूनीकरणको काम प्रभावकारी नहुने भएकोले आम नागरिकलाई प्रकोप नियन्त्रणमा सहयोग गर्न समेत सरकारले आग्रह गरेको छ। क्यामेरा पर्सन रोबिन दाहाल र बद्रीकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण नियन्त्रण र रोकथाम गर्न सरकारी होस् वा निजी कार्यालयसहित आम नागरिकले सावधानीका उपाय अवलम्बन गर्नुपर्छ। परराष्ट्र मन्त्रालयले कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न आफ्नो कार्यालयमा कसरी सावधानी अपनाउँदै आएको छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न परराष्ट्र मन्त्रालयको भूमिका पनि हुने गर्दछ। विदेशबाट स्वदेश फर्किनेहरूको समन्वय गर्नेदेखि उडान व्यवस्थापनमा पनि सहयोगी भूमिका परराष्ट्र मन्त्रालयको हुन्छ। मन्त्रालयले विदेशमा रहेका नेपालीलाई सुरक्षित राख्न त्यहाँ रहेका नियोगहरूसँग बारम्बार सम्पर्क गरेर कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्ने उपाय सुझाउने गरेको छ। परराष्ट्र मन्त्रालयले बाहिर रहेका नागरिकको मात्र चासो दिएको छैन, आफ्नै कार्यालयमा काम गर्नेहरूको सुरक्षामा पनि उत्तिकै ध्यान दिएको छ। मन्त्रालयले अहिले कोरोना भाइरसको जोखिम कम गर्न 50% कर्मचारीबाटै काम चलाउन थालेको छ।
कोभिड प्रिभेन्सनको विभिन्न कदमहरू चालिसकेपछि पनि परराष्ट्र मन्त्रालयले निरन्तर गरिराखेको छ। त्यसकारणले परराष्ट्र मन्त्रालय कहिले पनि टोटल्ली बन्द भएर अथवा लकडाउन भएर रहेन। हामीहरू निरन्तर अफिसमा आएको छौँ र तर चाहिँ के भनेदेखि जुनियर तहका चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ आवश्यकता अनुसार आउने प्रबन्ध गरेका हौँ हामीले। अघिल्लो चरणमा बिचमा सबै कर्मचारी साथीहरू आउने गर्नुहुन्थ्यो र फेरि नेपाल सरकारले अहिले चाहिँ यदि सम्भव हुन्छ भनेदेखि कम 50% कर्मचारीहरूबाट पनि काम चलाउन सम्भव छ भने त्यो हिसाबले चाहिँ गरौँ, ताकि चाहिँ धेरै मान्छेहरूको मुभमेन्टले गर्दाखेरि यो भाइरस चाहिँ स्प्रेड हुन नसकोस् भन्ने लिएको हुनाले आजबाट मात्रै अब हामीले चाहिँ 50% कर्मचारी साथीहरू चाहिँ काम चलाउने गरेर त्यसको व्यवस्थापन गरिराखेका छौँ। तर सिनियर तहका चाहिँ कर्मचारीहरू सबै नियमित रूपमा पहिला जस्तै आइरहनु भएको छ। साबिकमा नि आउनुभएको थियो, अहिले पनि आइरहनु भएको छ।
कोरोनाबाट आफ्ना कर्मचारीलाई सुरक्षित राख्न परराष्ट्र मन्त्रालयले सबै कर्मचारीको PCR परीक्षण गराएको छ। त्यसैगरी अहिले कार्यालयमा प्रवेश गर्नुअघि सबैको ज्वरो नाप्ने र सेनिटाइजरको प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। कार्यालयभित्र बसेर काम गर्दा मास्कको प्रयोगलाई अनिवार्य गरिएको छ। कर्मचारीहरूका लागि मात्र नभई सेवाग्राहीहरूलाई यही व्यवस्था गरिएको छ। अझ सकेसम्म सेवाग्राहीलाई सहज होस् भनेर फ्रन्ट डेस्कबाटै सेवा दिन थालिएको छ।
पहिलो कुरा त परराष्ट्र मन्त्रालयको सबै तहमा काम गर्ने र अनि पब्लिकसँग एक्सपोज हुनुपर्ने चाहिँ कर्मचारीहरू तलदेखि माथिसम्मकै चाहिँ PCR test गरायौँ। सौभाग्यले चाहिँ एकजना चाहिँ मित्र जो यहाँबाट विदेशमा आफ्नो पोस्टिङको सिलसिलामा कार्यभार सम्हाल्न जानुभएको थियो, उहाँलाई त्यहाँ टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ देखिएको भए पनि तर यहाँ रहनुभएका सबै साथीहरूको चाहिँ इन्क्लुडिङ हामीहरूको पनि नेगेटिभ आएको छ रिपोर्ट चाहिँ, पछिल्लो रिपोर्ट हो त्यो अनुसार चाहिँ एउटा त्यो छ। अर्को हामीले प्रिकसनको लागि पनि यो गरेका छौँ। जस्तै कार्यालयभित्र प्रवेश गर्दाखेरि अनिवार्य रूपमा चाहिँ ज्वरो टेस्ट गर्ने व्यवस्था गरेका छौँ। त्यसै गरी अनिवार्य रूपमा चाहिँ त्यो सेनिटाइजर प्रयोग गर्नै पर्ने व्यवस्था गरेका छौँ। बाहिरबाट कोही सेवाग्राही आउनुभएको छ भने पनि उहाँलाई चाहिँ त्यो टेस्ट गरेर मात्रै हामीले भित्र प्रवेश गर्ने प्रबन्ध गर्छौँ। सँगसँगै चाहिँ उहाँलाई त्यहाँ बाहिरबाटै सर्भिस दिएर पुग्ने रहेछ भने त्यहाँ नै सम्पर्क गरेर हाम्रो चाहिँ फ्रन्ट डेस्कबाट सर्भिस दिएर उहाँलाई चाहिँ बिदा गर्ने त्यो प्रबन्ध गरेका छौँ।
कार्यालयभित्र बसेर काम गर्नुपर्ने कर्मचारीले 2 मिटर भौतिक दूरी कायम गर्न मिल्ने व्यवस्था मिलाइएको छ। बैठक बस्दा भौतिक दूरी कायम गर्ने व्यवस्था मिलाइएको छ भने बाहिर मुलुकका प्रतिनिधिहरूसँगको बैठक भर्चुअल माध्यमबाट गर्ने गरिएको छ।
भित्र पनि हामीले चाहिँ सबै तहमा चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गर्ने गरेर चाहिँ त्यो व्यवस्था गरेका छौँ। हाम्रा मिटिङहरू बैठकहरू हुँदाखेरि पनि फिजिकल डिस्टेन्स मेन्टेन गरेरै हामीले ती मिटिङहरू बैठक गर्ने गरेका छौँ र प्रायःजसो हाम्रो चाहिँ मिटिङ स्वदेशभित्र र बाहिर पनि हुन्छ। यिनीहरूमा चाहिँ बाहिर हुने त सबै नै अहिले हामीले भर्चुअल माध्यमबाट गर्ने गरेका छौँ र स्वदेशभित्र हुने पनि कतिपय मिटिङहरू भर्चुअल माध्यमबाट पनि हुने गरेका छन्।
परराष्ट्र मन्त्रालयभित्र मात्र होइन, राहदानी विभाग र कन्सुलर सेवा विभागमा पनि पर्याप्त सतर्कता अपनाएर नियमित सेवा दिने गरिएको छ।
राजधानी विभाग र कन्सुलर सेवा विभाग उहाँहरूले त्यसमा पनि पर्याप्त सुरक्षा चाहिँ सतर्कताहरू अपनाएर चाहिँ सर्भिस डेलिभरी नियमित रूपले गरिरहनु भएको छ अहिलेसम्म चाहिँ। अब तर प्रत्यक्ष सर्भिस डेलिभरी गर्नुपर्ने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ उहाँहरूले गर्दाखेरि नेपाल सरकारले CCMC मार्फत भएका चाहिँ स्वास्थ्य प्रोटोकलहरूलाई चाहिँ नियमित रूपमा चाहिँ पालना गरेर त्यो सर्भिस डेलिभरीको प्रबन्ध मिलाइरहनु भएको छ।
परराष्ट्र मन्त्रालयले कोरोना भाइरसको संक्रमणबाट बच्न अपनाएको सावधानी सराहनीय छ। कतिपय सरकारी कार्यालयहरूमै भिडभाड हुने र स्वास्थ्य मापदण्ड नअपनाएको गुनासो आइरहेका बेला परराष्ट्र मन्त्रालयले गरेको सुरक्षित सेवा प्रवाह अनुकरणीय हुने देखिन्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद समाधानका लागि कार्यदल गठन भएपछि विवाद समाधान हुनेमा पार्टी पंक्ति विश्वस्त बनेको नेताहरूले बताउनु भएको छ। पार्टीका दुवै अध्यक्षको सहमतिमा विवाद समाधान कार्यदल गठन भएपछि पार्टीभित्र देखिएका समस्या समाधान हुनेमा विश्वास बढेको सो पार्टीका नेताहरूको भनाइ छ।
विद्यमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति र पार्टी एकताको आवश्यकतालाई मध्यनजर गरी अध्यक्षद्वयको सहमतिमा गठित कार्यदलले काम सुरु गरेपछि समस्या समाधानको बाटोमा अघि बढेको नेकपाका नेताहरूले बताउनु भएको छ।
कार्यदललाई दुईजना अध्यक्षहरूले सचिवालयको बैठकमा एउटा प्रस्ताव ल्याउने भन्ने खालको कुरा पहिले नै भएको थियो। बीचमा विभिन्न व्यस्तताले, विभिन्न जटिलताहरूले गर्दा उहाँहरूले प्रस्ताव ल्याउनु भएको थिएन। दुईजना अध्यक्षले पार्टी केन्द्रीय सचिवालयमा प्रस्तुत गर्ने प्रस्ताव तयार गर्नको लागि दुईजना अध्यक्षको सहमतिमा बनाएको कार्यदल हो त्यो। त्यो कार्यदलले अहिलेको समग्र स्थितिलाई ख्याल गर्दै, पार्टी एकताको कुरालाई ख्याल गर्दै, अब जटिलताहरूलाई कसरी, अहिले देखा परेका समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरालाई ख्याल गर्दै व्यवस्थित प्रस्ताव बनाउँछ र त्यो बनाएको प्रस्ताव दुईजना अध्यक्षले लिइसकेपछि उहाँहरूले त्यो प्रस्तावमा अध्ययन गर्नुहुन्छ। त्यस आधारमा सचिवालयमा औपचारिक प्रस्ताव ल्याउनुहुन्छ उहाँहरूले।
पार्टी एकतालाई अक्षुण्ण राख्दै जनादेश अनुरूप पार्टीलाई प्रभावकारी ढंगले अघि बढाउन भन्दै पार्टीका दुवै अध्यक्षको सहमतिमा गत शुक्रबार कार्यदल गठन भएको हो।
कार्यदलले पार्टीभित्रका समस्यालाई सूक्ष्म रूपमा केलाएर समाधानका उपाय सहितको प्रतिवेदन छिट्टै तयार गरी पेश गर्नेछ।
यो त समाधान गर्नुपर्छ भन्ने सबै नेताहरूले सोच्नु भएको छ। हामी समस्या पनि हामी नै हौँ, समाधान पनि हामी नै हौँ भन्ने सोचबाट हामी सबै निर्देशित हुनुपर्छ। वास्तवमा समस्या हामीले कति जानेर, कति नजानेर, कति विधि नपुगेर, पद्धति नपुगेर, प्रक्रिया नपुगेर समस्या सिर्जना भएका हुन सक्छन्। तर त्यसरी सिर्जना भएका समस्यालाई फेरि हामीले नै अलिकति सुल्झिएको दिमागसहित समाधान गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका हौँ, सबै नेताहरू पुग्नु भएको हो।
पार्टीका आन्तरिक समस्याको समाधानका लागि यथाशक्य छिटो गृह कार्य गरी सुझाव प्रस्तुत गर्न महासचिव विष्णुप्रसाद पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलमा पार्टी स्थायी कमिटी सदस्य भीम रावल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य रहनु भएको छ।
कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाको तर्फबाट सहयोग उपलब्ध भएको छ। आज अर्थ मन्त्रालयमा आयोजना गरिएको कार्यक्रममा नेभिल ब्याङ्कका तर्फबाट 6 करोड, कृषि विकास ब्याङ्कको तर्फबाट 4 करोड 10 लाख, राष्ट्रिय वाणिज्य ब्याङ्कका तर्फबाट 2 करोड 69 लाख 93 हजार र डिप्रोस लघुवित्त संस्थाका तर्फबाट 46,58,000 रुपैयाँको चेक अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिहरूले हस्तान्तरण गर्नुभयो। सो अवसरमा अर्थमन्त्री खतिवड़ाले संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा जम्मा भएको रकम नेपाल सरकारको खरिद मापदण्ड अनुरूप खर्च हुने र त्यसको हिसाब किताब पारदर्शी हुने बताउनुभयो।
अहिले हामीले प्रदेश स्तरीय यस्ता सङ्क्रामक रोगका अस्पताल र काठमाडौँमा पनि एकभन्दा बढी अस्पतालहरू स्थापना गर्नमा अलिकति पूर्वाधारमा पनि यो रकम अब यो रकमले पुग्दैन, तर बीज पुँजीको रूपमा हामी उपलब्ध गराउँदैछौँ। बहुआयामिक सेवा दिनुपर्ने, कुनै अर्को रोग लागेको छ तर कोरोना पनि भइदियो, अनि त्यसले गर्दा केस जटिल हुने, त्यसको सर्जिकल केस पनि हुने, ल्याब टेस्टहरू पनि धेरै प्रकारले गर्नुपर्ने र धेरै किसिमको सेवा दिनुपर्ने, यस्ता चाहिँ सेवा दिने हस्पिटलको रूपमा पनि केही हस्पिटललाई विकास गर्दा त्यहाँ पनि हामीले केही स्रोतहरू दिनुपर्ने भएको छ।
कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा हालसम्म 2.5 अर्ब रुपैयाँ जम्मा भएको छ भने 1.5 अर्ब रुपैयाँ खर्च भइसकेको छ। चितवनको भरतपुर अस्पतालको आकस्मिक बाहेकका सेवा बन्द गरिएको छ। यसअघि क्यान्सर अस्पतालमा चिकित्सक सहित कर्मचारीहरूमा कोरोना देखिएपछि क्यान्सर अस्पतालको आकस्मिक बाहेकका सेवा बन्द गरिएकोमा आजबाट भरतपुर अस्पतालमा पनि सेवा घटाइएको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट लगायत चिकित्सक र स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि अस्पतालको आकस्मिक बाहेकका सेवा हालका लागि बन्द गरिएको हो। विगतमा विदेशबाट आएका व्यक्तिहरूमा मात्रै कोरोना संक्रमण देखिएकोमा पछिल्ला दिनमा कहीँ कतै घुम्न नगएका स्थानीय बासिन्दामा पनि कोरोना संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक तिवारीले जानकारी दिनुभयो। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले अति आवश्यक सेवा बाहेकका सबै सेवा बन्द गरेको छ। उपमहानगरका लेखा प्रशासन सामाजिक शाखाका केही कर्मचारीमा कोरोना संक्रमण देखिएपछि थप संक्रमण फैलन सक्ने स्वास्थ्य सरसफाई र दमकल बाहेकका सबै सेवा बन्द गरिएको प्रवक्ता रामप्रसाद रेग्मीले जानकारी दिनुभयो। उपमहानगरपालिकाले बुटवल क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कार्यालयबाट सञ्चालन हुने सेवा बन्द गर्न पनि आग्रह गरेको छ। बुटवलमा कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि आइतबारबाट भदौ 5 गतेसम्म कार्यालयबाट प्रदान गर्ने सेवा बन्द गर्न आग्रह गरेको हो। कोरोनाबाट बुटवल स्थित धागो कारखानामा रहेको आइसोलेसनमा उपचार गराएका कपिलवस्तुका 2 जना पुरुषको मृत्यु भएपछि कपिलवस्तु प्रशासनले पुनः तेस्रो पटक लकडाउन गरेको छ। एकातिर संक्रमित बिरामी समुदाय स्तरमै बढ्दै जानुका साथै अर्कोतिर आइसोलेसनमा भर्ना भएका 2 जना संक्रमितको मृत्यु भएपछि प्रशासनले आज राति 12 बजेबाट भदौ 7 गतेसम्म तेस्रो पटक पुनः लकडाउन गरेको हो। जिल्लामा कोरोना भाइरसका संक्रमित बिरामी बढ्दो क्रममा देखिएपछि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 र संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जोखिम न्यूनीकरणका लागि लकडाउन तेस्रो पटक जारी गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभयो।
रौतहटमा कोरोना भाइरसबाट संक्रमितको संख्या बढ्दै गएपछि स्थानीय प्रशासनले निषेधाज्ञालाई थप गरी भदौ 7 गते राति 12 बजेसम्मका लागि निरन्तरता दिएको छ। निषेधाज्ञाको अवधिमा खाद्यान्न पसलहरू भदौ 1, 3 र 5 गते बिहान 6 बजेदेखि 9 बजेसम्म खोल्न अनुमति दिइएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। सुरक्षा समितिको निर्णय अनुसार कसैले स्वास्थ्य सुरक्षाको मापदण्ड विपरीत कार्य गरेमा वा अवरोध गरे संक्रामक रोग 2020 तथा स्थानीय प्रशासन ऐन अनुसार कडा कारवाही हुने समेत उहाँले बताउनुभयो। धनुषामा कोरोनाको प्रभाव बढेपछि जिल्ला प्रशासन कार्यालयले जिल्लाका विभिन्न पालिकाहरूमा निषेधाज्ञा लागू गरेको छ। पहिलो चरणमा जनकपुर धाम उपमहानगरपालिका, क्षीरेश्वरनाथ नगरपालिका र नगराइन नगरपालिकामा निषेधाज्ञा लागू गरेको र दोस्रो चरणमा पनि यी पालिकाहरूमा निषेधाज्ञालाई निरन्तरता दिइएको हो। भूमि व्यवस्था तथा मालपोत कार्यालय, नापी कार्यालय, घरेलु आन्तरिक राजस्व लगायतका अत्यधिक भीडभाड हुने सरकारी तथा गैर सरकारी कार्यालयहरूमा आकस्मिक र अत्यावश्यक कामकाज बाहेक नियमित र सामान्य सेवाहरू ठप्प पारिएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले बताउनुभयो। समुदायमा संक्रमण बढेपछि मकवानपुर प्रशासनले हेटौडा उपमहानगरपालिका र मनहरी गाउँपालिकाको राजमार्ग क्षेत्रमा जारी गरेको निषेधाज्ञा भदौ 9 गतेसम्मका लागि थप गरेको छ। हेटौडा अस्पतालमा मात्र दैनिक 200 जनासम्मले कोरोना संक्रमण परीक्षणको लागि स्वाब परीक्षणको सिफारिस लिन जाने गरेका छन्। तर PCR परीक्षणका लागि रगत परीक्षणको रिपोर्ट अनिवार्य बनाइएपछि सेवा प्रभावित भएको छ। अस्पतालमा सञ्चालित फिभर क्लिनिकका डाक्टरलाई कोरोना देखिएपछि बिरामीको उपचार थप प्रभावित भएको हो। अर्कोतर्फ विद्यालयमा क्वारेन्टिन सञ्चालन नगर्न शिक्षा मन्त्रालयले निर्देशन दिए पनि जिल्लाभर 20 मध्ये 17 क्वारेन्टिन सामुदायिक विद्यालयमा राखिएका छन्। यसैबीच हेटौडाको केन्द्रीय खेलकुद प्रतिष्ठानको छात्रावास भवनलाई आइसोलेसन कक्ष बनाइने भएको छ। नवनिर्मित आइसोलेसन वार्ड 120 बेड क्षमताको भए पनि हाल 100 बेड मात्र सञ्चालनमा ल्याइने प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले जानकारी दिनुभयो। गोरखामा एक हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ। आइतबार बसेको जिल्ला स्तरीय कमान्ड पोस्टको बैठकले सोमबारदेखि लागू हुने गरी भदौ 7 गतेसम्म निषेधाज्ञा गर्ने निर्णय गरेको हो। स्थानीयमा कोरोना संक्रमित भेटिन थालेपछि संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले बताउनुभयो। उहाँका अनुसार जिल्लामा सार्वजनिक यातायात सञ्चालनमा पूर्ण रोक लगाइनेछ। अत्यावश्यक प्रयोजनमा प्रयोग भएका बाहेक अन्य निजी सवारी पनि चल्न नपाउने उहाँले जानकारी दिनुभयो। कोरोना संक्रमण नियन्त्रणका लागि आवत जावतमा कडाई गरिएपछि बीपी र अरनीको राजमार्ग सुनसान बन्दै गएका छन्। दैनिक हजारौं सवारी साधन गुड्ने यी राजमार्ग सुनसान बनेको हो। अहिले सडकमा अति आवश्यकीय सवारी साधन बाहेकका अरू सवारी साधन निकै कम संख्यामा गुड्ने गरेको जिल्ला ट्राफिक कार्यालय काभ्रेका प्रमुख विशाल तामाङले जानकारी दिनुभयो। काभ्रेका प्रायजसो स्थानीय तहहरूले पनि अति आवश्यक सेवा बाहेक अन्य सेवाहरू बन्द गरेपछि सवारी साधनको चाप कम भएको ट्राफिकको भनाइ छ। काभ्रे प्रवेश गर्ने बीपी राजमार्गको मंगलटार र अरनीको राजमार्गको दोलाल घाटमा चेक जाँचमा कडाई गरिएको राजमार्गमा खटिने प्रहरीले बताएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपालका लागि बंगलादेशी राजदूत मासफी बिन्टे स्याम्सले आज विदाई भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको सो भेटमा राष्ट्रपति भण्डारीले सफलतापूर्वक कार्यकाल सम्पन्न गर्नुभएकोमा बधाई दिनुभएको छ र भविष्यमा नेपाल र बंगलादेशबीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। उहाँले नेपाल र बंगलादेशलाई प्रकृतिले दिएको स्रोत र साधनलाई दुवै मुलुकको विकास र समृद्धिका लागि सदुपयोग गर्नुपर्ने बताउनुभयो। रक्षा मन्त्रालयको गत 16 गतेको वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री र नेपाली सेनाका प्रधान सेनापति बीच आरोप प्रत्यारोप भएको भनी कतिपय सञ्चार माध्यममा आएको समाचारमा कुनै सत्यता नभएको र सो दिनको बैठक अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको रक्षा मन्त्रालयले जनाएको छ। समीक्षा बैठकको क्रममा नेपाली सेनाका प्रधान सेनापतिले आफ्नो गन्तव्यको क्रममा मन्तव्यका क्रममा राख्नुभएको विषय र उपप्रधानमन्त्रीले निर्देशनको क्रममा व्यक्त गर्नुभएको विचारलाई विरोधाभासी बनाई उहाँहरूको आशय विपरीत कपोलकल्पित भ्रामक र मनगढन्ते तरिकाले समाचार प्रकाशन तथा प्रसारण भएको भन्दै रक्षा मन्त्रालयले आपत्ति जनाएको छ।
रक्षा मन्त्रालय र नेपाली सेनाबीच कुनै पनि विषयमा कुनै प्रकारको विवाद तथा मतभेद नरहेको र नेपाली सेनाको अनुरोधलाई नेपाल सरकार रक्षा मन्त्रालयले सदैव प्राथमिकतामा राखी कार्य फर्च्यौट गर्ने व्यवस्था अङ्गीकार गर्दै आएको पनि रक्षा मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ।
विदेशमा अलपत्र नेपालीको उद्धारका लागि साउन 30 गतेबाट पुनः चार्टर उडान सुरु भएको छ। कोरोना महामारीका कारण व्यावसायिक उडान भाद्र 15 सम्म धकेलिएका कारण चार्टर उडान हुन लागेका हुन्।
कोरोना महामारीका कारण विदेशमा अलपत्र नेपालीको उद्धारका लागि साउन 30 गतेबाट चार्टर उडान पुनः सुरु भएको छ। नेपालका दुई वायु सेवा कम्पनी नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स सहित विभिन्न विदेशी एयरलाइन्सले नेपालीहरूलाई स्वदेश फर्काउन उद्धार चार्टर उडान गर्न लागेका हुन्। नेपाल एयरलाइन्सले भाद्र 1 गतेदेखि 15 गतेसम्म उद्धार उडान गर्ने तालिका सार्वजनिक गरेको छ भने हिमालय एयरलाइन्सले साउन 30 गतेदेखि भाद्र 14 गतेसम्मको उद्धार उडान तालिका सार्वजनिक गरिसकेको छ। यसअघि सरकारले भदौ 1 गतेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडान खोल्ने घोषणा गरेको भए पनि कोभिडको महामारी राजधानी काठमाडौँ सहित देशका विभिन्न स्थानमा तीव्र रूपमा फैलिएपछि भदौ 15 गतेसम्मका लागि व्यावसायिक उडान स्थगन गर्ने निर्णय गरेको थियो। विदेशमा अलपत्र नेपाली ल्याउन उद्धार उडान भने नियमित हुनेछन्। सरकारले अबको उद्धार उडानमा दैनिक 500 जनालाई स्वदेश फर्काउने निर्णय गरिसकेको छ। तीमध्ये 200 जनालाई सरकारले आफ्नै खर्चमा ल्याउनेछ भने 300 जना आफै टिकट काटेर आउनेछन्। स्वदेश फर्कने नेपालीलाई सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावासले गरेको सिफारिसका आधारमा नेपाल ल्याउन लागि हो। कोरोना सङ्कट व्यवस्थापन केन्द्र CCMC को विवरण अनुसार यही साउन 29 गतेसम्म विदेशबाट 50,662 जना नेपाली स्वदेश फर्किसकेका छन्। Nepal television unit, Kathmandu.
Surkhet Jumla सडक 5 दिनदेखि अवरुद्ध रहँदा स्थानीय बासिन्दाहरूलाई शास्ति भएको छ। सबैभन्दा कठिन मानिएको दैलेखको घट्टेखोला र कालीकोट क्षेत्रको टाकुला, बालीघाट, खल्लागाडको माथिल्लो पुल तथा जुम्ला खण्डको नागमरारा लिही र सिङ्जा क्षेत्रमा सवारी सञ्चालन बन्द भएको छ। यसैगरी नागम बागबजार, आचार्य लिही, रोकायावाडा आदि क्षेत्र अवरोध भई गाडी नचल्दा शास्ति भएको कालीकोट तिलागुफा नगरपालिका 5 धनडाका स्थानीय गोविन्द न्यौपानेले बताउनुभयो।
कपिलवस्तुको सदरमुकाममा रहेको कपिलवस्तु अस्पतालमा कार्यरत डाक्टर तथा कर्मचारी अत्यावश्यक सेवा बाहेक अन्य सेवा प्रवाह नगर्ने गरी आन्दोलनमा उत्रिएका छन्। तातो चियाबाट जलेर घाइते अवस्थामा साउन 24 गते साँझ अस्पतालमा ल्याइएकी 1 वर्षीय बालिकाको उपचारमा संलग्न मेडिकल अधिकृतमाथि भएको हातपात र अस्पताल तोडफोडको विषयमा स्थानीय प्रशासनले कुनै कारबाही प्रक्रिया अगाडि नबढाएको भन्दै डाक्टर तथा अस्पताल कर्मचारी आन्दोलित भएका हुन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टदेखि सबै कर्मचारीले सामूहिक रूपमा प्रेस विज्ञप्ति जारी गर्दै साउन 29 गते अस्पतालबाट प्रवाह गरिने सेवाहरू अनिश्चितकालका लागि बन्द गरिएको घोषणा गरेका छन्।
हामीले बिहिबारदेखि अस्पतालको अत्यावश्यक इमर्जेन्सी बाहेकको सम्पूर्ण सेवाहरू बन्द गरेका छौँ र अझै पनि यस मागलाई सुनवाई भएन भने हामी आन्दोलनका थप कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ।
गुल्मीका पहिरो पीडित करिब 300 घर परिवारलाई विभिन्न सामाजिक संस्थाहरूले राहत वितरण गरेका छन्। गत असार 18 गतेको पहिरोका कारण विस्थापित भएका परिवारहरूलाई राहत वितरण गरिएको हो। मुसिकोट र इस्मा गाउँपालिकाका करिब 300 घर परिवारलाई 297 बोरा चामल वितरण गरिएको छ। पूर्व मन्त्री गोकर्ण विष्ट, प्रदेश नम्बर 5 को विशेषाधिकार समितिका सभापति कमलराज श्रेष्ठ, सांसद दिनेश पन्थी लगायतको पहलमा विभिन्न ब्याङ्क तथा संघ संस्थाले राहत सामग्री उपलब्ध गराएका हुन्। चामलसँग चाउचाउ, दाल, नुन र तेल पनि उपलब्ध गराइएको छ।
नगरपालिकामा 170 बोरा र इस्मा गाउँ सांसद दिनेश पन्थी, बैंकका प्रदेश 5 का संयोजक किरण धमला लगायतको पहलमा।
नेपाल टेलिभिजन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबीच सम्झौता भए बमोजिम जनस्वास्थ्य र जनसरोकार सम्बन्धी कार्यक्रम स्वस्थ जीवन एनटिभी प्लसबाट भोलिबाट प्रसारण हुँदैछ। सो कार्यक्रम हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुनेछ।
अब आर्थिक समाचार। गत आर्थिक वर्षमा वाणिज्य ब्याङ्कहरूको नाफामा 11% गिरावट आएको छ। वाणिज्य ब्याङ्कहरूले हालै सार्वजनिक गरेको वित्तीय विवरण अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा वाणिज्य ब्याङ्कहरूको नाफा 6 अर्ब 27 करोड रुपैयाँले घटेको देखिन्छ।
कोरोना महामारीका कारण वाणिज्य बैंकहरूको नाफामा उल्लेख्य गिरावट आएको छ। महामारीका कारण वाणिज्य बैंकहरूको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा झण्डै 11%ले घटेको छ। हाल सञ्चालनमा रहेका कृषि विकास बैंक र प्रभु बैंक बाहेक 25वटा क वर्गका वाणिज्य बैंकले गत आर्थिक वर्षको वार्षिक विवरण प्रकाशित गरेका छन्। उनीहरूले सार्वजनिक गरेको विवरण अनुसार कोरोनाका कारण वाणिज्य बैंकको नाफामा असर परेको देखिएको हो। बैंकहरूले सार्वजनिक गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार 25वटा वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2076-77मा कुल 51 अर्ब 17 करोड रुपैयाँ नाफा आर्जन गरेका छन्। अघिल्लो आर्थिक वर्षमा वाणिज्य बैंकहरूले 57 अर्ब 44 करोड रुपैयाँ नाफा गरेका थिए। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा बैंकहरूको नाफा 6 अर्ब 27 करोड रुपैयाँले घटेको हो। वित्तीय विवरण सार्वजनिक गरेका 25 वाणिज्य बैंकमध्ये 18 बैंकको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा घटेको पाइएको छ। विवरण अनुसार 7 वाणिज्य बैंकको नाफा भने सामान्य वृद्धि भएको छ। आर्थिक वर्ष 2076-77मा सबैभन्दा कम नाफा गर्ने बैंकमा सिभिल बैंक रहेको छ। सो बैंकको नाफा 35%ले घटेको छ। सबैभन्दा बढी नाफा आर्जन गर्नेमा राष्ट्रिय वाणिज्य बैंक रहेको छ। राष्ट्रिय वाणिज्य बैंकले 4 अर्ब 45 करोड रुपैयाँ नाफा आर्जन गरेको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल आयल निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा प्रति लिटर 1 रुपैयाँ मूल्य वृद्धि गरेको छ। निगमका अनुसार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 1-1 रुपैयाँ मूल्य बढाएको हो। भारतबाट आउने पेट्रोलियम पदार्थको मूल्य सूची अनुसार समायोजन गरिएको निगमले जनाएको छ। पाँचथर, तेह्रथुम र धनकुटा जिल्लामा यस वर्ष गत वर्षको तुलनामा पर्याप्त मात्रामा मकै उत्पादन भएको छ। गत वर्ष खडेरीका कारण बिउका लागि समेत मकै उत्पादन नभएकोमा यस वर्ष पर्याप्त उत्पादन भएको किसानहरूले बताएका छन्।
गत वर्ष खडेरी लागेर पाँचथर, तेह्रथुम र धनकुटा जिल्लाको 3483 घर परिवार किसानले लगाएको बाली सुकौरोले सखा भएको थियो। त्यसबेला खाद्य सङ्कट आएपछि प्रदेश सरकारबाट 7,500 रुपियाँ प्रति परिवारका दरले 1,88,40,000 राहत वितरण गर्नु परेको थियो। तर निरन्तर वर्षा भएपछि यस वर्ष उक्त स्थानहरूमा मकै बारीमय भएपछि खाद्य सङ्कट नहुने भन्दै किसानहरूको मुहार उज्यालो भएको छ।
तीनचोटि दबाई हान्दाखेरि फौजी पनि हट्यो। अहिले पनि कता कति घोगामा छिरेर किरा त छ, मकै राम्रो छ।
कस्तो निसिनो सबै किराले खायो। यसपालि किरा लागेको थियो, दबाई ल्याएर लायो। यसपालि त पानी पानी हुँदो।
पाँचथर जिल्लाको कुमायक र तुम्बेवा गाउँपालिका, तेह्रथुम जिल्लाको म्याङ्लो नगरपालिका, 8 छतर गाउँपालिका र धनकुटा जिल्लाको फेदाप र 24 गाउँपालिकामा विगत वर्षहरूमा चरम खडेरीले किसानको अवस्था दयनीय बनेको थियो। यस वर्ष त्यही किसानको घर आँगन र बारीहरूमा बोटाले नथाम्ने गरी मकै फलेपछि उनीहरू उत्साहित भएका छन्। गत वर्ष खडेरीका कारण बिउसम्म नभएकाले यस वर्ष किसानलाई बिउ र फौजी किरा मार्ने विषादी वितरण गरेसँगै मकै उत्पादन भएको जनप्रतिनिधिहरूको भनाइ छ।
र यो सिँचाइ वर्षा मिल्यो भने चाहिँ यो अब अत्याधिक रूपमा मकै फल्छ र यसबाट सबै कृषकहरू सन्तुष्टि छन् यो मकै बाली।
छिटै नियन्त्रण भयो, यसले गर्दा पनि अलिक सहज भएको छ। हामीले लगभग कृषकहरूलाई अनुदानमा मात्रै 25 लाख बराबर मकै बालीको लागि मात्रै हामीले अनुदान उपलब्ध गराएको अवस्था छ।
गत वर्ष पाँचथरको तुम्बेवा गाउँपालिकामा 469 घर र कुमाई गाउँपालिकामा 311 घर परिवारलाई खडेरीले खाद्य सङ्कट खेप्नु परेको थियो। पाँचथर, तेह्रथुम र धनकुटा जिल्लामा झन्डै 100,000 रोपनीमा लगाएको बाली डडुवा लागेर मकैको बिउसम्म जोगाउन नसकेका तिनै किसानको बारीमा यस वर्षको उत्पादनले अब 2 वर्षसम्म धान्न सक्ने भनाइ छ। खडेरीका कारण लगाएको मकै बाली सखा भएर जीवन जिउन कठिनाइ हुने यस भेगका नागरिक यस वर्ष नियमित वर्षा भएपछि मकै फलेपछि उनीहरू खुसी भएका छन्। विजय बदलावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, पाँचथर।
अब खेलकुद समाचार।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। म प्रिया लक्ष्मी कार्की। नेपाल ओलम्पिक कमिटी एनओसीका दुई कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय खेलकुद परिषदले गरेको परीक्षणमा दुईजनाको रिपोर्ट पोजिटिभ आएको एनओसीका कार्यकारी निर्देशक चतुरानन्द राज वैद्यले नेपाल टेलिभिजनलाई जानकारी दिनुभएको छ। स्क्वासका प्रशिक्षकमा कोरोना संक्रमण देखिएपछि कर्मचारीको कोरोना परीक्षण गरिएको थियो। कोरोना संक्रमण पुष्टि भएसँगै नेपाल ओलम्पिक कमिटी अनिश्चित समयका लागि बन्द गरिएको छ। केही दिन अघि मात्र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा बोलाएका एक खेलाडीमा पनि कोभिड-19 को संक्रमण देखिएको थियो।